कतले मात्रै गर्दो।
कतले मात्रै छ, कतले मात्रै रहेछ।
हाम्रो झलुङ्गे बजार भयो है। आज चाहिँ हामी यहाँनिर माछा मार्नेछौँ होइन। उहाँ चाहिँ माछा मार्नेहरू चाहिँ होइन यहाँ बसिरहेको छ आज। यहाँ चाहिँ आज हामी माछा लतार्नेछौँ है यो ठाउँमा। चाहिँ लगभग 12-15 जना जति छ है, त्यहाँ जाल सुकाइरहेको छ है। अनि यहाँ चाहिँ हाम्रो आँधी खोला भइहाल्यो, चाहिँ हाम्रो बजार भइहाल्यो। चाहिँ यहाँनिर हामी चाहिँ माछा मार्नेछौँ। कति लामो लामो हो त नि त यार जाल।
कति बोटो त तेरो बाहिर राखेर हाने पनि नहुने होला। कति उसको हो यो?
डेढ र काहेको के
यो त 12 फुट छ क्या? बेसी छ होला 12 फुट त।
यो हो जाल
15 फुट छैन अलि।
यो 12 8 12 दुना 24 फुटको।
24 फुटको यो हो।
10 10 भनेपछि 10 को 16, 17 18, 18 19।
होइन, 24 फुट त छैन, 20 फुटको त मेरो रुम हो त्यहाँ।
अब फाइनली होइन हाम्रो चाहिँ अब जाल तलपट्टि जाल थाप्न लाग्यो। अनि तल जाल थापेपछि चाहिँ हामी फेरि माथिबाट जाल लतार्ने हौ। हाम्रो मन्दाई यहीँ नेता। यहाँ चाहिँ अब हामी यसरी होइन वारीदेखि पारीसम्म यसरी जाल तेर्साउनु छ हो। यहाँ माछालाई छेक्नुको लागि हो यो चाहिँ है। कतिवटा जाल थाप्ने त यहाँ दुईवटा। ल अहिले जाइ चाहिँ होइन एउटा थाप्न लाग्छ। यहाँ लगभग दुई तिनवटा चाहिँ थाप्छ होला है। ल होइन फाइनली चाहिँ एउटा जाल थाप्न चाहिँ सकिन लाग्यो है। एउटा अझै चाहिँ यहाँ होइन अझै एउटा चाहिँ थाप्न छ है। यो चाहिँ अझै एउटा जाल थाप्ने हो। एउटा जालमा तल थापिसकेको छ है, एउटा चाहिँ यहाँ हो के बोमे हो बोमे दाइ। ल अब होइन फाइनली चाहिँ होइन दुईवटा जाल चाहिँ थाप्यो। अब अरू चाहिँ होइन माथिबाट लताएर लिएर आउने हो है।
के बालै भएन होइन। यहाँ फाइनली आज माथि एउटा केटाहरूले जाल लतारिसक्यो भएन, लतार्दा तलतिर जान्छ। हजुर दाइ, अगाडि उता हान्नु है।
त्यहाँ।
ल जाँदैछ, लतारिसक्यो अझै दुइटा यहाँ मात्रै भेल, अब तल छैन कि। हाम्रो बजार भइहाल्यो है।
यो बाह्र ढुङ्गा त बेलौमी त अड्यो, एकतिर फुल्यो अर्कोतिर अड्क्यो। वर्षेनी जाल चेन्ज गर्ने हो कि दाइ? वर्षेनी चेन्ज गर्ने हो कि?
यो आज हालिन्छ नि, अब हेर्ने जान्छ च्यात्तै किनिन्छ, त्यसपछि फेरि हामीले के हालिन्छ भने यसलाई अब च्यातिएछ नि खालिहाल्नु पर्छ, अनि त्यसपछि फेरि हालिन्छ।
माथिल्लो हान्ने दुई तिन ठाउँ हान्न त पुग्छ होला एउटा।
तल हाल्नु भनेको।
सुन्दैन कि खोला त फेरि। पैसा फेरि उठाउन गयो नदिँदो रहेछ। अलि टक्क भएर गयो त दिन्छ पैसा पनि। हेर्दै रवि आए जस्तो भएर गएपछि त कहाँ के भयो सर उफ्रियो क्या?
बुढीहरू ठ्याक्कै छिटो उताबाट गरेर ट्याक ट्याक अठार मार है, राम्रो छ। तिनवटा बर्खा, तिनवटा मार हो त्यो तिनवटा। सँगै चस्मा लाउने बेल आउने के मिलाएर है, नउठालाई हो त्यसरी।
हेर्नु भेट्नु जस्तो छ नि अन्त।
टाउको अठा न, टाउको यसो पड्का न टाढो।
भयो भयो, मार्यो। छोड्दै छोड्दै धम्नु हुन्छ अब, सम्झ भने त माछा निस्किन्छ। भयो। औ ठुलै छ यार, कति आएको उता खोज्नु त, ठुलै आएको थियो यार। राम्रोसँग जाल घेरेन क्या, कति आएको थियो यार, ठुलै आएको थियो।
एउटा सर्प फेरि कता जान पऱ्यो रहेछ।
1 केजी पुग्न नि 30-40 वटा हाल्नुपर्छ। यति हुन्छ।
यहाँ बसेको हेर्नु एउटा नि त्यो ढुङ्गामा ऊ यत्तिकै बस्यो। आयो आयो आयो।
पग्लेको त्यो सिल्भर जस्तो माछा देखिने कि।
ल यो खाल्टोमा राख्यो अरे पुच्छरसम्म।
पनि देब्रे भएछ क्या, दाइ पनि देब्रे हो। लेफ्ट ह्यान्ड बनाइदियो क्या तँलाई पनि। धजिया हुने भयो कपडा धुस्न पार्ने गाँठा लगाएर कपडा पुछेपछि त खतम भयो।
सानो सानो सर्छ।
झोला पनि आएछ, माछा बोक्ने झोला। सबर भेटेछ, सबर अलिअलि।
अँ।
होइन अर्को त्यही छेउको त्यही वन चाउ चाउ भोला करेन्ट सबै निस्किने भयो त।
कतले मात्रै गर्छ।
हेरेर जाल ल्यायो हुने रहेछ माछा खान। ढुङ्गा छेउमा होइन मन दाइ
यस्तो फित्ली फित्ली भएपछि त स्यान्टी फ्ल्याट त हो नि अब।
स्विमिङ सिक्नु पऱ्यो अब छोराहरूसित एक
दाइ बाइडर यो दाइ
सबभन्दा त आँधीमा यो बढी माछा हाम्रो पर्वततिर त्यो
1 किलो। ए यस्तो त म त जिम्मा त लिन्न है। यहाँ मलाई चाहिँ दिन्छ लिँदैन होइन, मार्नु त बाबाहरूले हो।
माछा अहिले
अब हेरौँ त को कोले त्यो आउने।
जिब्रो निकालेछ है अझै।
जिब्रो निकाल्ने हो भने मरिसक्यो क्या त।
मरेको छैन। ओ जिब्रो निकालेछ यार। जिब्रो
खलत्तै खाला गइसक्यो।
जिब्रो निकाल्दैछ यार अझै यार। त्यसलाई कसरी यो
मैले झिकिदिन्छु खै।
जिब्रो निकाल्दैछ अझै।
खुट्टा तिमी हेर तिमी
कति बेला परेको चाहिँ मैले त देख्दै नदेखेको थाहा।
हजुर लिएर आएको अरे घरबाट।
ए यो जाल बाक्लो भएर क्या त्यहाँ कसरी यसलाई बेच्नु
दुर्गा दाइ यता आउने आउनु होइन क्या।
पहिला तलबाट
तलबाट
बिस्तारै समाउनु मर्ला फेरि।
म समाइदिउँ टाउको।
मरिसकेको छ। सास फेर्दैछ।
कति मारिस्?
छोड्छु नि एकचोटि। अहिलेसम्म छोड्नु पर्यो।